यो गण्डकी प्रदेश हाम्रो चाहिँ नेपाल चार जात 36 वर्णको चाहिँ एउटा शान्त फुलबारी, शान्तिको चाहिँ राष्ट्रमा चाहिँ विभिन्न जात जाति धर्म भाषा संस्कृतिहरू मिलेर चाहिँ हामी एउटै आँगनमा चाहिँ खेलिरहेको स्थितिमा बडो हर्षोल्लास साथ चाहिँ यो मकर सङ्क्रान्ति मेला मनाइरहेको दृश्य देख्न सक्नुहुन्छ। अवश्य पनि धार्मिक सहिष्णुता हाम्रो हिन्दू वैदिक सनातनी धर्मलाई सधैँ संरक्षण, सम्वर्धन र प्रवर्धनको निम्ति साथसाथै चाहिँ हाम्रो यस्ता तरिकाले चाहिँ गुरुङ मगराज त्यसपछि मगरात राज्यहरूलाई पनि हजुरको जुन विभिन्न जात जाति धर्म हामीले कसैलाई पनि छुट्याएका छैनौँ। हामी वैदिक सनातनी हौँ, जसमा चाहिँ मुस्लिम, त्यसपछि गएर क्रिस्चियन, त्यसपछि गएर बौद्ध अनि हिन्दू अनि त्यसपछि दलित जनजाति सबैलाई समेटेर चाहिँ हामीले यो विभिन्न खाले चाहिँ कार्यक्रमहरू योजना गर्दाखेरि यो जुन यो मकर सङ्क्रान्ति मेला पनि हजुरहरूले पार्श्व दृश्यमा देख्न सक्नुहुन्छ। यो ढुङ्गे साँगु मेला, यो माघेको मेला भनिन्छ पोखरामा।
राति भयो भने मजाले लाइट बल्छ।
संसारी सारा कामनालाई भुलेर दिलको ढोका श्रीकृष्णलाई खोलेर आहा।
आज होइन भोलिलाई सोचौँ है, नर्क होइन स्वर्ग नै रोजौँ है, राधे श्याम छपाउन दिलको ढोका श्यामलाई बोलाउन, राधे श्याम छपाउन दिलको ढोका श्यामलाई बोलाउन। आज होइन भोलिलाई सोचौँ है, नर्क होइन स्वर्ग नै रोजौँ है, राधे श्याम छपाउन दिलको ढोका श्यामलाई बोलाउन, राधे श्याम छपाउन दिलको ढोका श्यामलाई बोलाउन।
श्री राधे। आजै हो है, आजै हो, गोविन्दको नाममा आनन्द लिने। अनि आज रात्रिकालीन सत्र भोलि त फेरि सकिन्छ। यस्तो मौका फेरि।
खाएको छु, खाना खाएपछि गर्दिनँ कि म त्यसरी नै। बिहान कि बेलुका धुपबत्ती गर्छु। भोजन गरेपछि मन्दिर नछिर्ने, बाहिरबाट मैले सम्झिने टिका लाउने, धुपबत्ती बालिदिने बाहिरै, भित्र नछिर्ने। बिहान खाना नखाई केही नखाइकन श्राब्दिकमा भित्र छिर्दा र त्यो खाएर छिर्दाखेरि त्यो इनर्जी आउँदैन अरे, भगवान्ले दिनुहुन्न कि हामीलाई शक्ति। हामी शुद्धै छैनौँ, चोखो छैनौँ है, अनि त्यसपछि कसरी शक्ति दिनुहुन्छ भगवान्ले।
रहन्जेल पैसा कमायो पैसा जिन्दगीभरि खानलाई। रहन्जेल पैसा कमायो पैसा जिन्दगीभरि खानलाई। कमायो कति धर्म कर्ममा मरेर पछि लानलाई। कमायो कति धर्म कर्ममा मरेर पछि लानलाई। घरबार छुट्छ, घरबार छुट्छ, सम्पत्ति छुट्छ सज्जन हो।
धेरै धेरै धन्यवाद। निकै नै सानो उमेरकी नानी, हाम्रो महत्त्वपूर्ण डजनको खेलाडी पनि हुन् कि क्या सायद।
घरबार छुट्छ, घरबार छुट्छ, सम्पत्ति छुट्छ सज्जन हो।
अब भने हामी यहाँहरूलाई यो खेलभन्दा थोरै छुट्टै
माटोको घैँटो हो हाम्रो जीवन, सुपरमै उड्छ सज्जन हो। माटोको घैँटो हो हाम्रो जीवन, सुपरमै उड्छ सज्जन हो।
एउटा फन प्रस्तुत हेर्ने क्रममा छौँ। अब भने हामी
सज्जन हो,
सिङ्गिङ स्टार नेपाल सिजन 1का विनर, हाम्रो तेस्रो संयुक्त राज्य कास्टिङका
सज्जन हो, माटोको घैँटो हो हाम्रो जीवन, सज्जन हो। यो हाम्रो चोला मरिजाने होला सज्जन हो।
एकदमै उत्कृष्ट खेलाडी फ्र्याङ्कलिन फर्साङ अरमान गुरुङलाई यहाँहरूमा आफ्नो गायन कला प्रस्तुत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
पानीको फोका झैँ हाम्रो जीवन कतिन्जेल रहने थाहा छैन। अजम्बरी हुँ सोच्दैछ मान्छे, अझै नै बुद्धि आछैन। पानीको फोका झैँ हाम्रो जीवन कतिन्जेल रहने थाहा छैन। अजम्बरी हुँ सोच्दैछ मान्छे, अझै नै बुद्धि आछैन। बेलैमा सोची सत्कर्म गरौँ, नगरौँ बेर सज्जन हो। बेलैमा सोची सत्कर्म गरौँ, नगरौँ बेर सज्जन हो।
ढुङ्गे साँगु मेला, माघे सङ्क्रान्तिको मेला देख्न सक्नुहुन्छ। यो पारी बागमारा र 14 नम्बर 15 नम्बर जोड्ने शुक्ला गण्डकी तट है। परोपकार महासङ्घको धार्मिक पर्यटकीय पोखराको क्षेत्र प्रवर्धन र सम्वर्धनको लागि हार्दिक अपिल सम्पूर्ण महानगरवासी, स्वदेशी विदेशी पर्यटकहरू, साथीहरू, नेपाली आम जनताहरू, यस्ता धार्मिक संरक्षणहरूको गर्न हामीले जरुरी छ। सङ्घ संस्थाहरू, धार्मिक मठ मन्दिरहरूलाई संरक्षण गर्न जरुरी छ। साथसाथै यो जति पनि सार्वजनिक गैलाइन जग्गाहरू छन् यिनमा चाहिँ यस्तै धार्मिक क्षेत्रहरू बनाइदिएर चाहिँ मेला महोत्सवको लागि, धर्म अनुष्ठान, स्नान आदि कार्यको लागि पनि अति महत्त्वपूर्ण भूमिका खेल्ने थियो। र यहाँ ओपन जिम सेन्टर बन्दै रहेछ र पारी लागिरहेको छ तपाईँहरूको ढुङ्गे साँगु मेला।